हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि भैरबी सिरियल एपिसोड 47 लिएर उपस्थिति भएको छु साथीहरू। यसमा चाहिँ हामी के देख्न सक्छौँ त भन्दाखेरि विशेष गरी 46मा भएको रिमाको बुढोलाई अब ठिक पारेर पठाएको कुरा हामी देख्न सक्छौँ भने त्यही कुराले यो भागमा चाहिँ भैरबीलाई पिरोलिरहेको छ। यो भागभरि नै त्यसकै बारेमा लगभग छलफल गरिरहेको छ भने सबभन्दा पहिला सुरुमा हामी देख्न सक्छौँ यता भैरबीको घरमा भैरबी किन आएन यति बेलासम्म भनेर, के गरेको त्यसले भनेर त्यहाँनिर घरमा हजुरआमाले चिन्ता मानेको हुन्छ। त्यही बेला आइपुग्छ अनि तैँले के गरेको भनेर यता थर्काउँछ होइन, डर लागेको थियो भनेर थर्काउँछ अनि हजुरआमाले। अनि यता त्यो अङ्कल र रिमाको बुढो चाहिँ यता रक्सी खाएर मस्त कुरा गरिरहेछ। अब जसरी भए पनि त्यो भैरबीलाई मार्नुपर्छ भनेर यिनीहरूले षड्यन्त्र रचिरहेको छ है साथीहरू, यहाँ होटलमा रक्सी खाँदै भने। त्यति भइसकेपछि अर्को सिनमा चाहिँ यता भैरव ओकेश चाहिँ यता भैरवको रूपमा चाहिँ महाराज सामु उपस्थिति हुन्छ। अनि जसरी भयो नि त्यो भैरवलाई ल्याउने बाटो तयार गर्दैछु भन्छ होइन। अनि त्यसै गरी अर्को सिनमा चाहिँ त्यो अङ्कलले रिमाको बुढोलाई भने जस्तै गरी फेरि पिटेर लान्छ होइन। फेरि पिटेर लाँदाखेरि अब पिटेर लैसकेपछि भैरबीको घरमा आएर पिटेर फेरि घरमै ल्याएर छोडिदिन्छ है साथीहरू, रिमाको घरमै ल्याएर छोडिदिन्छ। अनि भैरबीलाई भन्छ तैँले गर्दा दिदी, भैरबीको दिदीले भन्छ, ए रिमाको दिदीले भन्छ भैरबीलाई, तैँले गर्दा यस्तो भएको, मेरो बहिनीको घरबार बिग्रिनु भयो भनेर भन्छ होइन। हो जसरी भयो नि अब तँलाई त्यहाँ माफी माग्न बोला त जा भनेर भैरबीलाई भन्छ होइन। अनि त्यसपछि भैरबी माफी माग्न जाँदाखेरि त्यो रिमाको बुढाले चाहिँ केटाहरू गुन्डाहरू खटाएको हुन्छ होइन। त्यसै गरी भैरबी चाहिँ नाग बनेर सबजनालाई त्यहीँनिर ढलाइदिन्छ। अनि त्यसपछि भैरबीले मार्न थाल्दाखेरि भैरबीको साथी आएर मार्नुहुन्न भनेर फर्काउँछ होइन। त्यसै गरी यहाँनिर अर्को सिनमा चाहिँ महाराजसँग बहिनी आउँछ। बहिनीलाई चाहिँ अब नागिन बन्नुपर्ने कुरा भएर त्यो कुरा प्रस्ताव राख्न बहिनी आउँछ। जसरी नै हेल्प गर्नु पर्यो, तपाईँको सेनामेना मलाई पठाइदिनु पर्यो भनेर हेल्प माग्न आउँछ होइन। त्यसै गरी यता हामी अर्को सिनमा देख्न सक्छौँ ओकेश त्यसै गरी भैरबी अनि भैरबीको साथी देख्न सक्छौँ। अनि के गर्यो त भैरबीलाई, ए ती भैरबीले चाहिँ त्यो रिमाको बुढोलाई त्यो पिटेको बारेमा छलफल हुन्छ यहाँनिर। अनि त्यसपछि तनावै तनाव हुन्छ होइन। त्यही बेला ओकेश आएर के हेल्प गर्न सक्छु कि भनेर सोद्धाखेरि भैरबी रिसाएर जान्छ। अनि भैरबीको साथीलाई सोद्धाखेरि यसो यसो कुरा हो भनेर भन्दाखेरि अनि ओकेशले जसरी भए पनि ठिक पार्ने बाचा लिन्छ होइन। त्यसपछि त्यो बाचा लिइसकेपछि ठ्याक्कै अर्को सिनमा देखाएको छ त्यसकै सोल्युसनको लागि यता ओकेश चाहिँ राति मुख छोपेर त्यही रिमाको बुढो बाटोमा आउँछ अनि रक्सी दिन्छ होइन। रक्सी दिइसकेपछि रक्सी दिएपछि भटाभट खान्छ। को भनेर सोद्धाखेरि ए रक्सी दिएपछि मेरो साथीको रहेछ भनेर भटाभट रक्सी खान्छ। अनि त्यसपछि त्यही बेला खुट्टामा रडले हानेर खुट्टा भाँचिदिन्छ रिमाको बुढो होइन। खुट्टा भाँचिसकेपछि बिहान एउटा खोल्सामा हुन्छ होइन, जस्तै कुवाको छेउमा भनौँ न, अब खोलाको छेउमा चाहिँ खुट्टा भाँच्यो भनेर बसिरहेको हुन्छ। ओकेश त्यही बेला गएर कसले भाँच्यो त सोद्धाखेरि अनि म चाहिँ यो निको पार्ने मान्छे बोलाएर ल्याउँछु भनेर रिमालाई बोलाएर लिएर आउँछ होइन। रिमासँगै दुई तिनजनाहरू दिदीहरू पनि आइपुग्छ। त्यसै बेला यति भइसकेपछि ट्याक्कै फेरि रिमाको दिदी चाहिँ यो कुरा चाहिँ यो घटना चाहिँ त्यही भैरबीले गरेको हो भनेर भैरबीको आएर फेरि त्यहाँनिर भैरबीलाई यही घटना फेरि थपाइदिन्छ, तैँले गरेर यस्तो भएको भनेर थपाइदिन्छ। अनि यत्तिकैमा अन्त्य भएको छ साथीहरू। त्यही बेला चाहिँ अब भैरबीको हजुरआमा चाहिँ बोल्दैन त जेसै गर भनेर रिसाएर भित्र जान्छ। यत्तिकैमा अन्त्य भएको छ है साथीहरू। तपाईँलाई यो रिभ्यू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट त गर्न बिर्सिनुहुन्न। यति भन्दै साथीहरू आजलाई यति नै, भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।